फेरि धरानमा डाक्टर महाबिर पुनको आगमन भइसकेको छ। विशेष गरी यो प्रोजेक्ट होपको कार्यक्रममा विशेष सम्मान रहेकोले उहाँ विगतमा यहाँ लगभग 26 दिन आफ्नो पुस्तक वितरण गरिसकेर यहाँबाट उहाँ मोरङतिर लाग्नु भएको थियो र मोरङबाट पनि आज विशेष दिनको अवसर पाएर उहाँ फेरि धरान उहाँलाई निमन्त्रणा गरिएको छ र यहाँ हाम्रो एकजना बहिनीले चाहिँ विशेष बाजा बजाएर उहाँलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यो सम्पूर्ण ल उहाँको विशेष एउटा स्वागत सम्मानको लागि यो कार्यक्रम गरिएको छ। हेर्नुहोस्, यो हामी यसरी चाहिँ सबैजना हामी अभियन्ताहरू डाक्टर महाबिर पुनको पुस्तक बिक्री गर्नको लागि हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाजले चाहिँ ठुलो एउटा हामीले स्वयंसेवकको भूमिका निर्वाह गरेका थियौँ। ल पुनः हाम्रो सर आइपुग्नु भएको छ। उहाँले यहाँको प्रोजेक्ट
अनि अब सुरुमा चाहिँ अब हामीले हाम्रो फर्स्ट टिमहरू हामीले सुरुमा चाहिँ एउटा फुटबलमा चाहिँ गएर चाहिँ हामीले चाहिँ ल हामीले चाहिँ यसरी गरिरहेको छौँ।
होप नेपालले गरेको यो कार्यक्रममा उहाँले
हाम्रो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि चाहिँ हामीले सहयोग गर्नुपर्ने भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ गरेको थियौँ। अनि पछि यिनीहरू चाहिँ हाम्रो इभेन्टमा चाहिँ हामीले चाहिँ गरेको। अनि यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँको एउटा पोर्ट्रेट बनाएको छु जुन हामीले यहाँ राखेको छौँ। अहिले तपाईँलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्छौँ। हामीले चाहिँ त्यो प्रोजेक्ट होप नेपालमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ फन्डहरू चाहिँ यसरी चाहिँ रेज गरेको छौँ भनेर चाहिँ तपाईँहरूको लागि। हुन्छ, धन्यवाद सर। अहिले बस्नुहोस्, अहिले हाम्रो चाहिँ औपचारिक कार्यक्रम एकछिनमा सुरु हुन्छ।
हाम्रो मेयर साहब पनि अहिले ठ्याक्क भान्चोकमा आइपुगिसक्नु भएको छ है। मेयर साहब र डाक्टर महाबिर पुन सरको फेरि भेटघाट भएको छ। ल फेरि उहाँलाई स्वागत सम्मानको लागि चाहिँ हाम्रो बहिनीले यहाँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल हाम्रो डाक्टर महाबिर पुन सर र मेयर साहबको आगमन सँगसँगै हाम्रो बहिनीले यहाँ स्वागत सम्मानको लागि चाहिँ बाजा बजाएर स्वागत सम्मान गरिराख्नु भएको छ।
उहाँले सभापतिको आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। विराज राईज्यू। यसै गरी हाम्रा सम्माननीय नगर प्रमुख श्री हर्कराज राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सम्माननीय डाक्टर महाबिर पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक संरक्षणका समाजसेवी कुन्दन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी।
केही भोलिन्टियर्सहरूले चाहिँ एउटा सानो च्यारिटी अर्गनाइजेसन जस्तो चलाउँछौँ, जो चाहिँ सानोतिनो च्यारिटीहरू हामीले अर्गनाइज गरिबस्छौँ। र यसपालि चाहिँ हामीले चाहिँ हाम्रो नेसनल इनोभेसन सेन्टर नेपाल र हाम्रो डाक्टर महाबिर पुनको जुन यात्रालाई चाहिँ हामीले चाहिँ केही सानो सहयोग दिन सक्छौँ कि भनेर चाहिँ हामीले चाहिँ सानो कोसिस गरेका छौँ। र जो चाहिँ आज हामीले चाहिँ जे जति रकम उठाएको छौँ हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्छौँ। र मेरो बारेमा भन्नुपर्दा चाहिँ जस्तो हाम्रो मेयर हर्क साम्पाङज्यू अस्ति मैले एउटा भिडियो हेरिरहेको थिएँ, उहाँले भन्नुभएको थियो कि अरे हामीहरू चाहिँ देशबाट बनाउनुको लागि हामी सर्वसाधारण हामी जनताले चाहिँ आफ्नो जे कर्तव्य छ त्यो गर्नुपर्छ हामीले बुझेर। र त्यस्तै म पनि एउटा देशको नागरिक हो जसले चाहिँ आफ्नो कर्तव्य के हो कसो हो भनेर बुझेकोले चाहिँ अनि हाम्रो महाबिर पुन सरले हामी युवाहरूले चाहिँ के गर्नुपर्छ भन्ने सन्देश दिँदा चाहिँ जेसुकै गरोस् भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यही सोचेर चाहिँ ठिकै छ, हामीले चाहिँ गर्नु सकेको चाहिँ केही रकम उठाउन सक्छ भने हामीले त्यो रकम उठाइदिन्छौँ।
यो खानेपानी पोखाबाट जुन खानेपानी आयोजना गरिएको छ त्यसको केही सहयोगार्थ यहाँ चाहिँ धेरै रकम छैन, रु 10,000 रुपियाँ यस क्लबले फक्त बामे सधैँ गरेको क्लब जो छ क्लबले चाहिँ सम्मानीय मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हस्तान्तरण गर्नका लागि भएको छ। मेयरज्यूलाई म विशेष अनुरोध गर्दछु उहाँलाई ग्रहण गरिदिनु हुनका लागि।
डाक्टर महाबिर पुन सरको लागि होप प्रोजेक्ट होप नेपालका महानुभावले चाहिँ एउटा मायाको चिनो टी सर्ट दिँदै हुनुहुन्छ। टी सर्ट उपहार दिएको टी सर्ट चाहिँ उहाँले लगाएर चाहिँ
धन्यवाद। मेयर साहबलाई यहाँ सिग्नेचर गर्नका लागि विशेष अनुरोध गरिन्छ। मेयर साहब
सानो अलिकति टाइट भयो क्या, धेरै सानो भयो, अलिकति टाइट भएछ। ल यङ भनेर 16 वर्षको देखिनु भयो हाम्रो डाक्टर महाबिर पुन सर चाहिँ 16 वर्षको हुनुभयो,
मेयर साहब हजुरलाई यहाँ
साह्रै टाइट भयो, अलिकति सानो भयो जस्तो छ। हाम्रो उपहारलाई स्वीकार्दै हुनुहुन्छ। अहिले मेयर साहबलाई पनि एउटा यहाँ टी सर्ट उहाँले लगाउनु भएको टी सर्ट जस्तो छ है पुरानो, सिग्नेचर गराइदिनु। होप प्रोजेक्ट होप नेपालले चाहिँ सायद यो सिग्नेचर गराएर चाहिँ गरेर चाहिँ राख्ने विचार गर्नुभएको छ जस्तो लाग्यो। त्यो कार्यक्रम हुँदैछ। साट्नु पुरानोलाई नै उहाँले सिग्नेचर गराउँदै हुनुहुन्छ। त्यही त एउटा उहाँले युके लानको लागि चाहिँ उहाँले आफ्नो यो टी सर्टमा चाहिँ सिग्नेचर गराउनु भयो जस्तो छ।
धन्यवाद। यसै गरी
हाम्रो यो प्रोजेक्ट होप भन्ने कार्यक्रम छ, यसको बारेमा मैले खास बुझिसकेको छैन र यो एउटा ब्यानरमा आज यो आयोजित कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक नमस्कार।
भारका मेयर हर्क साम्पाङज्यूले पनि यो कार्यक्रममा केही दुई चार शब्द राख्दै हुनुहुन्छ।
कार्यक्रम इन्फर्मल भनौँ भने फर्मलै भइरहेछ, फर्मल भनौँ भने अलिक होइन यस्तै मेदनको रूपमा भइरहेछ। एनिवेज, कार्यक्रमको अध्यक्ष र प्रोजेक्ट होपको मेन लिडर हाम्रो नेपालको आविष्कार केन्द्र सञ्चालन गरिराख्नुहुने वैज्ञानिक डाक्टर महाबिर पुनज्यू, आसीन सबैजना, मैले मान्नुपर्ने सबैजना टिममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नानीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार, सुरक्षाकर्मी सबैलाई। सबैभन्दा पहिला चाहिँ हाम्रो त्यो पाइप बजाएर यहाँ सम्मान व्यक्त गर्नुहुने हाम्रो त्यो नानीलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हाम्रो भएको होला जस्तो लाग्छ मलाई, उहीँ जस्तो लाग्यो है। उहाँको एउटा ठाउँमा कार्यक्रममा पनि उहाँले त्यसरी नै सम्मान गर्नुभएको थियो र आज पनि उहाँले सम्मान गर्नुभएको छ। सबैभन्दा पहिला चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवादै धन्यवाद भन्न चाहन्छु, के भन्ने र धेरै होइन। राम्रो काम गर्ने मान्छेलाई धन्यवाद दिनुपर्छ भन्ने धन्यवादको संस्कृति हामीले बसाउनुपर्छ होइन, कल्चर अफ एप्रिसिएसन होइन। राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्ने, धन्यवाद दिने होइन, इन्करेज गर्ने संस्कृतिको सुरुवात पनि हामीले गरेका छौँ। भन्नुहुन्छ धेरैले श्रमको संस्कृति गर्यो, श्रमको संस्कृति गर्यो, त्यो मात्रै होइन नि, थुप्रै संस्कृतिको सुरुवात भएको छ अहिले। र त्यो अर्थमा म सबैजनालाई धन्यवाद।
अनाउन्स गर्नु पर्यो नि त,
यहाँ पुस्तक हस्तान्तरणको कार्यक्रम रहेको छ।
भनिदिनु न। हाम्रो गायक राजु लामा,
गायक राजु लामाज्यू अगाडि आइदिनु होला।
राजु लामाको प्रतिनिधित्व गर्दै
प्रतिनिधिको जो हुनुहुन्छ उहाँ अगाडि आइदिनु होला।
हामी छौँ। उहाँ चाहिँ एकदमै हाम्रा राष्ट्रिय गायक राजु लामा हुनुहुन्छ। राजु लामा राष्ट्रिय गायक सबैले चिनिहाल्नुहुन्छ। अहिले चाहिँ the voice of नेपालको कोचको रूपमा पनि रहनुभएको छ राजु लामा, एकदमै राम्रो सिङ्गर। हामीले पनि कोका खानेपानी कन्सर्टमा ल्याउन खोजिरहेको थियौँ अस्ति, तर एकदमै कामको व्यस्तताले गर्दा आउन पाउनु भएन। तर उहाँले डाक्टर महावीर पुनको पुस्तक सम्झना सपना र अविरल यात्रा 22,000 बराबर किनिदिनु भएको छ। हाम्रो तर्फबाट आभार व्यक्त गर्छौँ। हजुर, काठमाडौँ ए तिस्थान 22,000 बराबर।
धन्यवाद।
यो चाहिँ हिराले पैसा पनि दिइहाल्नु क्या हो।
ल, आजको यो अबरझटको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। आयोजक भाइ हाम्रो युकेबाट आएको आयोजक भाइलाई र अरू यहाँ सम्पूर्ण अगाडिको दर्शक वर्गहरूलाई। अब यहाँ भन्दाखेरि कस्तो लाग्ला, यो धन्यवाद भन्ने शब्द चाहिँ मेरो मुखबाट बिरलै निस्किन्छ। फेरि उहाँ अघि हर्क सम्पाङज्यूले भन्नुभयो बिहानदेखि बेलुकासम्म धन्यवाद दिन्छु भन्नुभएको छ, तर मेरो मुखबाट निस्किँदैन। मेरो कति साथीहरू मैले धन्यवाद भनेन भनेर रिसाएर बङ्ती घुमिरहन्छ। त्यो आफ्नो आफ्नो एउटा बानी हुन्छ होइन, र म त्यो मेरो बानी त्यसरी धन्यवाद नदिकन, नेपाली मात्र होइन, यो धन्यवाद भन्ने शब्द चाहिँ, thank you भन्ने शब्द चाहिँ यो विदेशबाट आएको हो। खास गरी उहिले हाम्रो बाजे बाजेको पालामा त्यो धन्यवाद भन्ने शब्द थिएन होला सायद, किनभने मैले ल धन्यवाद भनेको मैले सानो छँदाखेरि गाउँमा हुर्किँदाखेरि थाहै पाएन, त्यो सुनेकै थिएन। र विदेश अमेरिकामा जाँदाखेरि मेरो अमेरिकन साथीहरूले पनि मैले धन्यवाद भनेन भनेर रिसाउँछ क्या, कुन रिसाउँछ, के गर्ने, बानी नै यस्तो छ है। तर जे होस् धन्यवाद छ। र धन्यवाद के को लागि, अब एकदम भित्री मनले सोचेर आफैले सहयोग गर्नेहरूलाई चाहिँ म धन्यवाद दिन्छु। त्यत्तिकै अब के भन्छ, चेप्रो पार्न, लोकाचार पार्नको लागि कसैले केही गर्छ भने म त्यस्तालाई धन्यवाद दिन चाहन्न। त्यस कारणले धन्यवाद भन्ने शब्द मबाट कसैले सुन्नु भएन भने नरिसाउनु होला, यो मेरो बानी हो, हगि है। धेरैलाई म यो भनिरहन्छु। र आज यो जुन कार्यक्रम छ, यो मैले चाहिँ हाम्रो युकेबाट आउनुभएको विराज भाइले यो जुन गर्नुभयो, निकै पहिला, कहिले हो मलाई थाहा छैन, निकै पहिला चाहिँ मलाई युकेबाट फोन गरेर चाहिँ भन्नुभएको थियो, एउटा च्यारिटी कार्यक्रम गरौँ कि नगरौँ दाइ भन्नुभएको थियो। र मैले के भन्छु भने यस्तो प्रश्न मलाई धेरै आउँछ, आविष्कार केन्द्रको लागि च्यारिटी प्रोग्राम गर्न चाहन्छु, अनुमति दिनुहोस् भन्न चाहन्छु भन्छन् फेरि कतिले, अथवा कतिले लिखित रूपमा लेखेर पठाउनुहोस्, हामी च्यारिटी प्रोग्राम गरिदिन्छु भन्छन्। मेरो भनाइ के छ भने च्यारिटी प्रोग्राम गर्ने भन्ने कुरा पनि हृदयदेखि नै गर्ने हो कसैलाई सहयोगको लागि, र त्यसको लागि चाहिँ कसैको अनुमति लिनु पर्दैन। गर्नु मन लाग्छ भने गर्नुहोस्। म आफूले चाहिँ कसैलाई च्यारिटी प्रोग्राम गरिदिनुहोस् भनेर म कहिल्यै भन्दैन। यो मुखबाट त्यो धन्यवाद जस्तै हो त्यो शब्द, बरु धन्यवाद बेला बेला निस्किन्छ, तर च्यारिटी भन्ने शब्द गरिदिनुहोस् भनेर म कसैलाई भन्दैन। तर कसैले च्यारिटी प्रोग्राम गर्छु यो देशको लागि, समाजको लागि र कुनै विकासको लागि, अथवा कसैले दुःख पाएको छ दुःख पाउनेलाई सहयोगको लागि च्यारिटी प्रोग्राम गर्छु भनेर गर्न चाहन्छ हृदयदेखि नै, कुनै त्यहाँ स्वार्थ नलिकन गर्न चाहन्छ भने गर्नुहोस्। र आविष्कार केन्द्रको लागि पनि कसैले च्यारिटी प्रोग्राम गर्न चाहन्छ भने मलाई सोध्नु पर्दैन, जो जसलाई गर्नु मन लाग्छ गर्नुहोस् भनेर मैले नेपालमा मात्र होइन संसारभरि को जो मानिसहरू छन्, नेपालीहरू पनि छन्, कोही विदेशी साथीहरू पनि छन्, म सबैलाई त्यही भन्छु, खुसी लाग्छ भने गर। किनभने त्यो चाहिँ कसैलाई जबरजस्ती गरिदिनु पर्यो, ल मेरो लागि च्यारिटी प्रोग्राम गरिदिनु पर्यो, ल गरिदिनुहोस् भनेर चाहिँ हत्या मारी हत्या गरेर कसैलाई किन भार बोकाउने, किन भार बोकाउने, त्यो म भार बोकाउन चाहन्न कसैलाई। त्यसैले यो उहाँहरूको टोली जुन छ, यो प्रोजेक्ट होप, यो एउटा चलन हो, च्यारिटी गर्ने चलन नेपालमा त त्यति छैन, यो विश्वमा विकसित मुलुकहरूमा मलाई थाहा छ धेरै धेरैले च्यारिटी प्रोग्रामहरू गर्छन्, धेरै किसिमको। नेपालीले च्यारिटी प्रोग्राम गर्ने भन्ने सिकेको पनि त्यही विदेशीहरूबाट, विदेशमा गएर सिकेको होला सायद, तर नेपालमै च्यारिटी प्रोग्राम गर्ने भन्ने त हाम्रो बाजेको पालामा त थिएन होला, हाम्रो बाजु बाबाको पालामा पनि थिएन होला। र बिस्तारै यो नेपालमा पनि आयो, ठिकै छ, राम्रो कामको लागि, अर्थ गर्नको लागि, आफ्नो स्वार्थ पूर्तिको लागि, र के किन म चाहिँ के किन गरेँ भनेर आफूलाई चाहिँ समाजमा यसो चाहिँ एउटा देखाउनको लागि देखावटी रूपमा पनि च्यारिटी गर्नेहरू धेरै छन्। त्यो मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा होला। र त्यसको लागि चाहिँ म एकदमै त्यसो भएर त्यो तपाईँहरूलाई यो कुरा पनि म अहिले भन्न चाहन्छु। च्यारिटी भन्ने चिज, सहयोग भन्ने चिज हृदयदेखि गर्नुपर्छ। धरानमा खानेपानीमा श्रमदान गर्न आएको कसरी आयो? त्यो हृदयदेखि आएको हो। चाहे त्यो श्रमदान गरोस्, चाहे च्यारिटी गरोस्, चाहे जेसुकै गरोस्, हृदयदेखि आएर गर्नुपर्छ। र त्यसको लागि कसैलाई चाहिँ जबरजस्ती गर्ने होइन। र मैले त मलाई भन्नेहरूलाई त मलाई सोध्दै नसोधा च्यारिटी गर्नु मन लाग्छ भने गर भनेर भनेको हो। हामीले विराज भाइलाई पनि मैले त्यही भनेको थिएँ, ए ठिक छ, तपाईँहरूलाई खुसी छ भने त्यो गर्नुहोस् भनेको हो। उहाँले चाहिँ च्यारिटी गर्नुभयो स्वेच्छाले। अब यहाँ धेरै यो रकम जम्मा गर्नलाई यहाँ धेरैले चाहिँ निकै नै परिश्रम गर्नुभएको छ होला। यो परिश्रम गर्नुभएको छ होला यति रकम जम्मा गर्न, किनभने पैसा चाहिँ नेपालमा भन्दा विदेशमा महँगो छ। पैसाबाट यहाँ 1 घन्टा लाग्दो रहेछ विराटनगर। निकै पहिलादेखि यो 1 घन्टाको बाटोमा पुरै छु, यहीँ छु, यो वरिपरि नै छु है। अब यो पनि एक किसिमको यो च्यारिटी जस्तै हो, तर एउटा माध्यम बनाएको छ। अघि त्यो माध्यम किताब छ र किताबबाट चाहिँ मैले यो पैसा जम्मा गरेर कारखाना चलाउने।